तपाईहरू डराएकै हो।
तपाईहरू डराएकै हो।
त्यही त अनि।
होसियार भएकै हो, अझ पोजिटिभली।
होसियार भन्नुहुन्छ भने ठिकै छ, एलर्ट भएको हो भन्नुहुन्छ भने ठिकै छ, आत्तिएको चाहिँ होइन भने।
अलिअलि आत्तिएकै हो। तपाईँ
आत्तिएको चाहिँ होइन भने।
पिएसओ राखेको कुरा निकै चर्चामा छ।
आधा घण्टा खाजा
इमानको कुरा गर्ने तपाईँलाई अलिक सुहाएन कि यो पिएसओ सहित यो मन्त्री पद खुस्किएको यत्रो समय मान्यज्यू, यो पिएसओ
खाजा खानुभयो तपाईँले?
भोलि आफ्नै जीवनको भर छैन, जीवनको भर छैन, बोले बोला नबोले कर छैन।
यसले सधैँ हावादारी समाचार लेख्दो रहेछ। 30 अर्बको कुरा होइन कि 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भन्यो भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु।
म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु।
पत्याउँदैनन् कोही पनि, नपत्याए मलाई के?
सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन।
सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन।
तर जय घन्टी कसैले नभन्नु है, किनभने मन्दिरको घन्टी बजाउन पाइन्छ। जय घन्टी
तर जय घन्टी कसैले नभन्नु है।
45 वर्षदेखि तपाईँ खुम्चिँदा खुम्चिँदा गुम्सिँदा गुम्सिँदा नेता बन्न नसक्दा अभिव्यक्ति तपाईँको होइन, तपाईँ विदेशीबाट प्रमाणित परिचालित मैले भन्यो भने के गर्नुहुन्छ? होइन, यो कुरामा मेरो नम्र असहमति तपाईँप्रति छ। तपाईँले अन्तिममा आएर भोट हाल्नु भएन भने त्यो जेन्जी शहीदहरूले तपाईँलाई कसरी सम्झेला?
अनि त्यो जेन्जी शहीदहरूले तपाईँलाई कसरी सम्झेला?
मुझे कोई किसी अंडरवर्ल्ड की जरूरत नहीं, मैं खुद ही अंडरवर्ल्ड हूँ। मैं ना किसी के नीचे काम करता हूँ।
रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
त्यो तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
गजब बेइज्जती है।
कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ।
अच्छा।
जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ।
कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ।
हामी बढिरहेका छौँ आज।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ।
यो तमासाले देखाइरहेको छ।
नपाउनेले केरा पायो, बोक्रोसित खायो भने जस्तो।
48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
मलाई कम्तीमा डुबाउने काम चाहिँ नगरिदिनुहोस् है भनेर भन्छु उहाँहरूलाई। उहाँहरू यहीँ हुनुहुन्छ। मलाई डुबाउने काम नगर्नु होला। नियतले मलाई केही मेरो भगवान्ले दिएको, मेरो परिवारले दिएको मसँग अलिकति दुई छाक खाना, एउटा निन्द्रा सुत्नलाई ओछ्यान, मेरो सानो परिवार, सबै कुरा ठिक छ, सक्छु म, त्यहाँभन्दा बढी मलाई चाहिएन। मलाई बिल गेट्स बन्नु पनि छैन, बन्न पनि सकिँदैन। तर नियत कहिलेकाहीँ सफा हुँदा हुँदै पनि डुबिन्छ, फाइलहरू घुम्छन्, घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन। त्यसै घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन।
जगदीश खरेल जस्तो नालायक हो क्या त्यो मान्छे त, नालायकलाई त नालायक भन्न सक्नु पऱ्यो कि तपाईँ हामी जस्तो युवाले डराउनु भएन। हिजो हाम्रो रगतमाथि टेकेर हाम्रो रगतमाथि खेलेर चाहिँ मन्त्री पनि पड्काउने, गुवाला नाम पनि लेखाउने, अहिले हाम्रै रगतमाथि खेलेर अझै सांसद पनि पड्काउनु खोज्ने। अनि त्यस्ता अवसरवादी त्यस्ता नालायकहरूले चाहिँ देश बनाउँछ भने तपाईँ हामीले पत्याइदिन पर्ने।
अनि त्यस्ता अवसरवादी त्यस्ता नालायकहरूले चाहिँ देश बनाउँछ भने तपाईँ हामीले पत्याइदिन पर्ने।
मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि a leader is one who knows the way, shows the way and goes the way. त्यही अवस्था कायम रहोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मसँग अलिअलि कला छ नि, छैन र?
मसँग अलिअलि कला छ नि, छैन र?
सार्वजनिक अति संवेदनशील महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ वाइफाई फ्री भनेर मैले घोषणा गरेको थिएँ। वाइफाई फ्री भनेर मैले घोषणा गरेको थिएँ। सी ग्रेडको पत्रकारिता गरेर राजधानी दैनिकले जे प्रस्तुति गर्यो यसप्रति मलाई खेद छ, दुःख छ। आज नै म आएको र आज नै आएर मैले चाहिँ प्रेस काउन्सिलमा, हाम्रो सबैभन्दा महत्त्वपूर्ण संस्था प्रेस काउन्सिल हो, प्रेस काउन्सिलमा मैले मुद्दा दर्ता गरेँ। सी ग्रेडको पत्रकारिता गरेर राजधानी दैनिकले जे प्रस्तुति गर्यो यसप्रति मलाई खेद छ, दुःख छ।
जेनजीको हत्या हुँदा प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओली जिम्मेवार बन्नुपर्छ भने दूरसञ्चारको सम्पत्ति माफियाहरूले बेचेर खाँदा सञ्चार मन्त्रीको कुर्सीमा बसेका जगदीश खरेल जिम्मेवार बन्नुपर्छ कि पर्दैन?
दूरसञ्चारको सम्पत्ति माफियाहरूले बेचेर खाँदा सञ्चार मन्त्रीको कुर्सीमा बसेका जगदीश खरेल जिम्मेवार बन्नुपर्छ कि पर्दैन?
जगदीश खरेलजीले कहिले यो देशमा केही भएको छ भनेर भन्नुभएको थियो समाचारमा, इन्टरभ्यूमा? थिएन नि।
थिएन नि।
होइन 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 होइन, तपाईँ प्रमाण देखाउनुहोस्। विदेशीबाट होइन सर, सर सर प्लिज, मैले कहाँ भने?
तपाईँले भन्नुभएको छ।
म तपाईँलाई यो देशको ए सर, यो देशको भविष्य बनाउने पार्टी रासोपा हो।
टिकाराम यात्रीलाई तपाईँले भन्नुभएको छ।
यो देशको भविष्य बनाउने पार्टी रासोपा हो।
ढुक्कले खाऊ दिनमा, ढुक्क निदाउ रातमा, देश बनाउने जिम्मा रासोपाको हातमा।
विज्ञहरूले छानेका।
आज मलाई होइन होइन, होइन, अब होइन होइन डाक्टर साहब रोके, अब रोके तपाईँलाई, अब रोके तपाईँले।
सुन्नुहोस् राम्रोसँग, सुन्नुहोस् राम्रोसँग।
यो के भने सुगा रटाइ भयो क्या डाक्टर साहब? के अरे
सुगा रटाइ भयो क्या डाक्टर साहब?
सुगा रटाइ जस्तो भयो क्या?
के को सुगा रटाइ?
के को सुगा रटाइ?
गजब बेइज्जती है।
यो सुन सजिलोसँग छिर्दो रहेछ नि है, त्यो एयरपोर्टबाट के मोबाइल छिर्न गाह्रो दुईटा मोबाइल छिर्न गाह्रो श्रमिकका।
हजुर हजुर, छ,
यो सुन सजिलोसँग छिर्दो रहेछ नि।